भनेपछि यदा मृदे कौरव सृञ्जयानां वीरेशतो वीरगतिं गतेषु। जुन समयमा महाभारतको युद्ध सम्पन्न भइसकेको थियो सज्जन, लगातार रूपमा महाभारतको युद्ध भयो, अन्तिममा महाभारतको युद्ध सम्पन्न भयो। तर भीमको गधाबाट दुर्योधनको उरुदण्ड भेदन भयो, तिघ्रा भाँचियो, जसले गर्दा उनी रणभूमिमा लडिरहेका थिए। त्यही समयमा अश्वत्थामा त्यहाँ पुगे। स्वामी, हजुरको अवस्था कस्तो यस्तो बनायो, हजुरलाई के भयो यस्तो भन्दा पाँच पाण्डवमा पाँचैजना छन्, तर कौरवहरूमा हामी 100 भाइ थियौँ, जसमध्येमा आज म मात्र बाँचेको छु, मेरो पनि अवस्था यस्तो भएको छ, मेरो एउटा इच्छा छ। के इच्छा छ? म पुरा गरिदिन्छु भने। एउटा इच्छा छ, पाँच पाण्डवमा एउटाको मात्रै शिर मैले भेट्न पाएँ भने, अथवा एउटाको मात्रै मृत्यु भएको खबर मैले सुने भने मेरो सास सहज रूपमा जान्थ्यो होला भन्दा त्यतिखेर अश्वत्थामाले भने, चिन्ता नगर्नु स्वामी, म पाँचैजना पाण्डवहरूको शिर लिएर आउँछु भने। त्यहाँबाट त्यो त महाभारत युद्ध सम्पन्न भएको रात्रि थियो। अब भगवानलाई के कुरा थाहा हुँदैन सज्जन, जो त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वज्ञ जगदीश्वर हुनुहुन्छ। महाभारतको युद्ध सम्पन्न भएको दिन अब पाँच पाण्डव र द्रौपदीलाई साथमा लिएर शिविरबाट बाहिर निक्लिनु भयो र पाँच पाण्डवका पाँचजना छोराले चाहिँ मानव पाण्डव जस्तै थिए। उनीहरूलाई शिविरमा त्यहीँ राखिराखेर सुताइराखेर बाहिर निक्लिनु भयो। रात्रिको समयमा अश्वत्थामा यसो आएर हेर्दाखेरि त पाँचैजना पाण्डवहरू सुतिरहेका छन्, यही हो मौका भनेर गएर छप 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 पाँचैजना ती पुत्रहरूको शिरलाई काटेर अश्वत्थामाले बोकेर लिएर गएर दुर्योधन भएको ठाउँमा पुर्याए। स्वामी, मैले भनेको थिएँ हजुरलाई, त्यो प्रणलाई मैले पुरा गरेँ, यी पाँचैजना पाण्डवहरूको मैले शिर लिएर आएको छु भन्दा दुर्योधन त अत्यन्त गदगद भए। ओहो, जुन काम मैले गर्न सकेको थिइनँ त्यो काम तिमीले गर्यौ, खोइ त्यो भीमको शिर ल्याऊ त। यसो एउटा शिर दिएको त त्यो शिर त गिलिक्क भयो, गिलिक्क भयो। यो त पाण्डवहरूको शिर होइन, यो त पाण्डवको पुत्रको शिर हो। त्यस कारणले गर्दा ती सन्तानप्रति मेरो कुनै वैरभाव थिएन, दुश्मन थिएन। आज उनीहरूको शिर काटेर आज पाण्डव वंशमा, कौरव वंशमा कोही पनि पानी दिने तिमीले राखेनौ, त्यस कारणले गर्दाखेरि भनेर दुःखी भए। र जबसम्म तिमीलाई दुःख र एकैचोटि हर्ष तिमीलाई हुन्छ त्यही दिन तिम्रो प्राणान्त हुन्छ भन्ने श्राप परेको थियो। अन्तिममा दुर्योधनको त्यही प्राणान्त भयो भक्तवत्सल भगवानको। र भोलिपल्ट जब शिविरमा आउनुभयो, आफ्ना सन्तानलाई बोक्न भनेर आमा आउनुभयो, आमाले यसो हेर्नुभयो, माता शिशु नाम निधनौ सुताना निशम्य घोरम परितप्यमाना। आमाले छाती पिटी पिटी रुन लाग्नुभयो, आज मेरो सन्तानको यो अवस्था, जसको शिर छैन, गिण मात्रै लडिरहेको छ, एउटी आमाले कसरी सहन गर्न सकेन होला सज्जन। तदारु तद्वस्पकला कुलाक्षे ताम शान्तयन्ना किरीटमाली। किरीटमाली अर्जुनजीले भन्नुभयो, जसले हाम्रो सन्तानको शिरलाई काटेको छ त्यसलाई म तिम्रै अगाडि ल्याएर मृत्युदण्ड दिन्छु। अब खोज्दै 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 जाँदा अगाडि रथ लिएर भाग्दै रहेछन् अश्वत्थामा। भगवान कृष्ण रथमा रथ चलाउनुहुन्छ, अर्जुनजी पछाडि बस्नु भएको छ। खेदाउँदै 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 जानुभयो। पर पुगिसकेपछि अश्वत्थामाले विचार गरे, अब मेरो उपाय छैन, मलाई मार्छन् भन्ने जानेर ब्रह्मास्त्र प्रहार गरिदिए अश्वत्थामाले। अब अर्जुन त रुन लाग्नुभयो भगवान कृष्णको शरणमा आएर, कृष्ण कृष्ण महाबाहो भक्त नाम भयंकर, हे कृष्ण मेरो रक्षा गर्नु पर्यो। केबाट रक्षा गर्ने? यो ब्रह्मास्त्रबाट। अरे फलामलाई काट्नको लागि फलामकै प्रयोग गर्नुपर्छ, त्यस कारणले गर्दा तिमी पनि ब्रह्मास्त्र प्रहार गर भन्नुभयो। अन्तिममा ब्रह्मास्त्र प्रहार गरिदिनु भयो, आपसमा गएर टक्राउन लाग्यो। त्यतिखेर भगवान कृष्णले सान्त्वना गरिदिनु भयो, रोक्नुभयो। अनि उनी रथहीन भएर कुद्न लागे। पछाडि पछाडि भगवान कृष्ण पनि यता अर्जुनजी पनि कुद्दै कुद्दै जानुभयो। च्याप समातेर पशुलाई जस्तो डोरीमा बान्नुभयो र घाँटीमा घिसारेर लिएर आउन लाग्नुभयो। भगवान कृष्णले भन्नुभयो, यसलाई मार्दैन, यहाँ किन लगेको भन्दा होइन होइन, मार्नु हुँदैन। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम विहितम नरिपो हन्ति धर्मविद। धर्मवित्ता पुरुषले कहिले पनि रथहीन भएका व्यक्तिलाई, जो मत्त भएको मदिरा पान गरेर उन्मत्त भएको व्यक्तिलाई, स्त्रीलाई कहिले पनि वध गर्नु हुँदैन। त्यस कारणले गर्दा यी पनि उन्मत्त भएका छन्, यिनलाई पनि मार्नु हुँदैन।
डोरीले बाँधेर जब शिविरतिर लिएर आउनुभयो, त्यही समयमा द्रौपदीले देख्नुभयो, मुच्यताम मुच्यताम एष ब्राह्मणा नितराम गुरु, ब्राह्मणो नितराम गुरु, यसलाई छोडिदियो छोडिदियो, यो पनि हाम्रो गुरुपुत्र नै हो, यसलाई मार्नु हुँदैन भन्नुभयो द्रौपदी। जसका पाँच पाँचजना सन्तानको हत्या गर्ने हत्यारालाई भन्दै हुनुहुन्छ, यसलाई नमार। जसरी मेरो सन्तानको वध हुँदा एउटी आमालाई पीडा कस्तो भएको छ, त्यो पीडा अर्की आमाले सहन गर्न सक्दिनन्, त्यस कारणले गर्दा यिनलाई छोडिदियो, उनलाई पनि चिन्ता हुन्छ, पीडा हुन्छ, यसलाई नमार भन्नुभयो। त्यति भन्दा अर्जुनले भन्नुहुन्छ, यसलाई त म वध गर्छु। भीमले भन्नुहुन्छ मार्नुपर्छ। युधिष्ठिर भन्नुहुन्छ होइन, मार्नु हुँदैन, मार्नु हुँदैन। के गर्ने त हो? भगवान कृष्णको शरणमा गएर भगवान कृष्णपट्टि यसो फर्केर हेर्नुभयो। भगवान कृष्णले भन्नुभयो, ब्रह्म बन्धु न हन्तव्य आततायी बदार्हण। ब्राह्मणको कुनै कालमा वध पनि हुँदैन र आतताईलाई छोड्नु पनि हुँदैन भन्नुभयो। अब एक त ब्राह्मण पनि थिए, आतताई पनि थिए। आतताई जसले अर्काको घरमा आगो लगाउँछ, अर्काको क्षेत्र पत्नीलाई हरण गर्छ, अर्काको नानीहरूलाई सुतिरहेको ठाउँमा गएर मार्छ, त्यस्तालाई आतताई भनेर भनिन्दछ। झन् भने अब भगवानले दुविधाको कुरा गर्नुभयो। टेढो भगवान हजुरले फोटोमा देख्नु भएको छैन, भगवान कृष्ण कसरी उभिनु भएको छ, मुरली बोकेर यस्तो टेढो भएर उभिनु भएको छ। हेर, स्वरूप पनि तपाईँको टेढो, अनि आज मलाई सन्देह शङ्काको समाधान पनि त्यसरी गराउँदै हुनुहुन्छ कि टेढै रूपमा अब म के गरौँ। एक त ब्राह्मण पनि परे, अर्को कुरा आतताई पनि परे, अब म के गरौँ भन्दा त्यतिखेर भगवान कृष्णले भन्नुभयो, मैले तिमीलाई महाभारतको युद्ध सुरु हुने बेलामा गीताको ज्ञानको उपदेश दिएको थिएँ, त्यो कुरा सम्झ तिमी भन्नुभयो। झट्ट अर्जुनले सम्झे, सम्भावितस्य चाकृति मरणादतिरिच्यते, सम्मानीय पुरुषको अपमान नै मृत्यु समान हो। कोही सम्मानीय पुरुषलाई एउटा सभामा उभिरहेको बेलामा एक थप्पड लगाउनुहोस् त उसको मृत्यु त्यही दिन भयो जान्दा हुन्छ। त्यस कारणले गर्दा यति कुरा बुझिसकेपछि थपक्कसँगले गएर अब ब्राह्मणलाई वध गर्नु हुँदैन भने यिनको चार पाटा मोडेर यहाँबाट बाहिर शिविरबाट बाहिर धक्का निकालेर खेदाउनुपर्छ भनेर चार पाटा मोड्ने चलन उहिले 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 त्यस्तो खालको चलन धेरै कसैले गाउँमा नराम्रा कर्म गरे भने अब त्यसलाई चार पाटा मोडेर त्यसलाई त्यो गाउँ निकाला गर्ने चलन थियो अरे भक्तवत्सल भगवानको। त्यति गरिसकेपछि त्यहाँबाट उनको शिरमा एउटा मणि रहेछ, त्यो मणि झिकेर त्यहाँबाट बाहिर धक्का लाएर खेलाइदिने, अर्जुनले खेलाइदिनु भयो। अब त्यति गरिसकेपछि त प्रतिशोधको आगोमा जल्न लाग्यो उनी, मेरो अपमान भएको छ, अब म त्यसै कहाँ छोड्छु र भन्ने लाग्यो उनलाई। अनि भोलिपल्ट ती पाँच सन्तानहरूको त्यो शवलाई गङ्गामा दाह संस्कार गर्न भनेर सबैजना द्रौपदी आदि पाँच पाण्डव साथमा लागेर जानुभयो। जाँदाखेरि आँखाबाट आँसु भर खसेको छ, कसैको पनि आँसु बगाएको छैन। भगवान कृष्णले भन्नुभयो, हेर भूतेषु कालस्य गति, कालको गति कसैलाई पनि बुझ्न सकिँदैन सज्जन। त्यो त समय आइसकेपछि एक दिन जान नै पर्छ सज्जन, जसरी पनि जानुपर्छ। मेरो त परिवार सानै छ, नानीहरू सानै छन्, मेरो जाने बेला भएको छैन भनेर तपाईँले अनुनय विनय गरे पनि अब छोड्नेवाला छैनन्। आयो टपटिप्यो लग्यो मिति पुग्यो, टारेर तर्दैन त्यो, त्यसलाई टार्न सकिँदैन सज्जन।